नमस्कार सबैजनालाई, म चाहिँ निराजन ढकाल। म चाहिँ आज हजुरहरूलाई लेभल टेस्टको एक्जामको फर्म कसरी भर्ने त्यसको बारेमा एकचोटि सर र सिकाइदिन्छु है त। सबैभन्दा पहिला चाहिँ मोबाइल अथवा कम्प्युटरमा गएर KIIP level test भनेर सर्च गर्नु होला है त। एउटै हो, मोबाइलबाट गरे नै हुन्छ, कम्प्युटरबाट गरे नै हुन्छ। यदि हजुरले सर्च गरिसकेपछि चाहिँ यसरी एउटा इन्टरफेस खुल्छ KIIP को, र त्यो माथिपट्टि KIIP मा चुज गर्नुभयो भने चाहिँ अब फर्म भर्ने बेलामा चाहिँ हजुरको यसरी हामीले वेटिङमा बस्नुपर्छ है त। त्यसपछि त्यो फारो खागी भन्नेमा हजुरले चुज गर्नुभयो भने, एकचोटि त्यहाँ फारो खागीमा चुज गर्नुभयो भने चाहिँ अब त्यहाँनिर वेटिङ लिस्ट आउँछ। अब 10 मिनट अथवा अब 5 मिनट, मान्छे धेरै भए 20 मिनट वेटिङ लिस्ट आइसकेपछि चाहिँ वेट गरेर बस्ने। वेट गरिसकेपछि चाहिँ त्यसपछि अनि फेरि वेटिङ सकिएपछि चाहिँ हजुरको अर्को इन्टरफेस खुल्छ है त। त्यसमा चाहिँ अब तपाईँले आइडी पासपोर्ट हाल्नु पर्यो। त्यसको लागि थोरै अब यसमा पनि एकछिन वेट गर्नु होला है त। वेट गरौँ गरौँ, वेटिङ वेटिङ वेटिङ, अझै वेटिङ गरेर नर्मल्ली तपाईँको कसैको 5 मिनट कसैको 10 मिनट हुन्छ। 10 मिनटभन्दा बढी चाहिँ हुँदैन है त। 9 बजी नै थिच्नु पऱ्यो त्यहाँनिर फारो खागी भन्नेमा 9 बजे नै ठ्याक्कै थिच्नुभयो भने 10 मिनटभन्दा हुँदैन। त्यसपछि अब यहाँ हजुरले अब चाहिँ यसरी आइडी पासवर्ड हाल्नु पऱ्यो। आइडी पासवर्ड अब पहिल्यै चेक गरेर राख्नु होला अथवा पहिल्यै सेभ गरेर राख्नुभयो भने सजिलो हुन्छ है त। आइडी पासवर्ड राखिसकेपछि लगइन गर्नुहोस्। लगइन गरिसकेपछि चाहिँ अब त्यहाँनिर PBT साजन फेङ्कामा चुज गर्ने। त्यसपछि अनि माथिपट्टि छ PBT साजन फेङ्का, त्यसमा चुज गरिसकेपछि हजुरको सोसिनेटमा नपढेको एक्स लाउने है त। त्यसपछि नेक्स्ट गरिसकेपछि यसरी एउटा इन्टरफेस खुल्छ। मोबाइलमा चाहिँ यतापट्टिको देखिँदैन है, यताको फर्स्टको मात्र देखिन्छ। एक्जामको डेट चुज गर्नुहोस्। अब कति कति दिने त्यो एक्जाम, त्यहाँनिर त्यो हल्का खैरो खैरो कलरमा छ, त्यसमा चुज गर्नुभयो भने यतापट्टि सर र कति कति गतेको भनेर आउँछ। त्यहाँ मैले एरो नि पनि छ हेर्नु त, एरोमा थिच्नुभयो भने माथिपट्टि त्यसमा आयो। त्यसमा फेरि अब चुज गरेपछि यतापट्टि सर र सबै तपाईँको एक्जाम हलहरू देखियो है त। अब यो चाहिँ कम्प्युटर हो भने यसरी देखिन्छ, मोबाइलमा चाहिँ स्टेप बाई स्टेप हुन्छ। सुरुमा तपाईँको डेट चुज गर्ने अनि एक्जामहरू गर्ने। त्यसपछि नेक्स्ट आइसकेपछि चाहिँ हजुरहरूले खासाङ खेजामा चुज गरेर नेक्स्ट गर्नुहोस् है त। क्रेडिट कार्डबाट पे नगर्नु, खासाङ खेजाबाट पे गर्नुभयो भने सजिलो हुन्छ। खासाङ खेजामा टिक गर्नुहोला, मोबाइलको तलपट्टि पनि हुन्छ। खासाङ खेजामा टिक गरेपछि योबाट यसरी अब खेल्चे गर्नु भनेर आउँछ। खेल्चे गर्नुमा सबैभन्दा माथि टिक गरेर थाउम गर्नुभयो भने एउटा ब्याङ्क चुज गर्नुपर्ने हुन्छ। अब तपाईँको जुन ब्याङ्क भए पनि हुन्छ, खिया ब्याङ्क, आइबिके ब्याङ्क, त्यसपछि के भन्छन् रे हजुरको हाना ब्याङ्क, जुन भए पनि हुन्छ, केही भएन है त। एउटा चुज गरेर त्यसपछि नेक्स्ट गर्नुहोला। तलपट्टि फोन नम्बर राख्नुहोला। आफ्नो फोन नम्बर राखेपछि पे गरिसकेपछि हजुरको पैसा पे भयो है भनेर पछि मेसेज आउँछ है त। फोन नम्बर राख्नुभयो भने नेक्स्ट गरिसकेपछि चाहिँ अब तपाईँको यो चाहिँ सिन्छङको लागि अब सकियो भनौँ न होइन। अब त्यसपछि फेरि त्यहाँनिर इमेल राख्नुहोस्। इमेल राख्नु भइसकेपछि थाउम गर्नुभयो भने अब तपाईँको सिन्छङ चाहिँ सकियो। अब के गर्नु पऱ्यो त, अब चाहिँ हजुरले त्यहाँनिर तल पैसा हालिदिने ब्याङ्कको अकाउन्ट हुन्छ, त्यो अकाउन्टलाई अब खोजेर त्यहाँ तलपट्टि देखिन्छ हेर्नु है त। यहाँनिर तलपट्टि चाहिँ मोबाइलको पनि यसै गरी तल तल झारेपछि देखिन्छ। अब ल्यापटपमा पनि अथवा पिसीमा हुनुहुन्छ भने त्यो लास्टमा चाहिँ खासाङ खेजा भनेर ब्याङ्क र खासाङ खेजा छ, त्यसमा चाहिँ पैसा हालिदिनु भयो भने अटो सकिन्छ है त। यो चाहिँ हजुरहरूलाई अब सजिलो छ, त्यस्तो गाह्रो छैन। एकचोटि ट्राई गरी हेर्नुहोस्। यदि भएन भने चाहिँ आजको डेटमा साजन फेङ्काको फर्म छ भने भोलि रातिको 12 बजेपछि फेरि हेर्नुहोला, हजुरहरूले चाहिँ कोटाहरू पाउनुहुन्छ है त। राम्रोसँग बस्नुहोस्, ख्याल गर्नुहोस्। केही पऱ्यो भने मलाई मेरो नम्बर अथवा फेसबुक निराजन ढकालमा मेसेज गर्न सक्नुहुन्छ है त। बाई बाई सबैजनालाई।